टक्क देखिरहेको छ होइन, यही झरना हो। यही झरनाको लागि हामी कहाँ कहाँ कति हिँडेर आयौँ हेर्न सकिन्छ केटाहरू होइन, बाटोमा पुरै त्यो झरना अझ यहाँभन्दा पनि माथि छ, किनकि खतरा गहिरो यार मलाई यार कस्तो यो झरना आयो। रुख बनाउनु पऱ्यो नि, म बनाउँछु है रुख। एडभेन्चर पारामा चढिरहेको छौँ हामीहरू। यति रिक्स के चस्मा पाएँ।
ओहो
फाइनली हाम्रो मासु पाकिरहेको छ। अब चाहिँ एकछिनमा
ल ल।
Hello guys, good morning, welcome back to my YouTube channel. के छ तपाईँहरूको हालखबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आफ्टर लङ टाइम पछि हामी चाहिँ अलिकति एउटा नयाँ ठाउँमा भिजिट गर्न जाँदैछौँ। त्यहाँ अलिकति टुरिज्म प्लेस नै छ। हाम्रो कञ्चनपुर जिल्ला महेन्द्रनगर सिटीको एउटा यहाँ माथि बाह्रमासे झरना भन्ने छ। सो हामी चाहिँ आज केटाहरू त्यहाँ जान लाग्यो। सो एकछिन केटाहरू त्यहाँ तल अरू केटाहरूलाई पनि बोलाउन जाँदैछन्। म चाहिँ रेडी भइसक्यो अलमोस्ट। यहाँबाट चाहिँ अनि हामी जानुपर्ने हुन्छ। त्यहाँ अब हामीले अलिकति केही पिकनिकको लागि केही सामानहरू किन्नुपर्ने हुन्छ। अलि माथि मार्केट नै छ जहाँ ब्रह्मदेव भन्छ। सो त्यहाँबाट सामान किन्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी केटाहरू लगभग कलेक्सन भएर यहाँबाट चाहिँ आज हामी साइकलिङ गर्ने, साइकलिङ गरेर चाहिँ त्यहाँ जाने, त्यहाँ जाने कुकिङ सुकिङ गर्ने के के हुन्छ म तपाईँहरूलाई अपडेट गराउँछु। अब चाहिँ केटाहरू आउँदै गर्छ, एकछिनमा के के हुन्छ म तपाईँहरूलाई भिडियोमा अपडेट गराउँदै गर्छु। भिडियोमा हेर्दै गर्नुहोला, साथ सपोर्ट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला। भिडियो चाहिँ लास्ट तक हेर्नुहोला, एकदम बब्बाल इन्जोय हुनेवाला छ। कन्टिन्यू गर्दै गर्छु म। अब चाहिँ हामी जानुपर्ने हुन्छ, हामी केटाहरू हिँडिसक्यो, साइकल टुर गर्नुपर्ने हुन्छ। अब त्यही हो। ल अब चाहिँ हामी जानुपर्ने हुन्छ। अब के हुन्छ हेरौँ अपडेट।
वाटरफल
बाह्रमासे हाम्रो पल्सर, यता स्कुटी, यता हाम्रो स्कुटी होइन। अब टक्क चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ बाह्रमासे। केटाहरू उता पनि छ। ल के जाने होइन त? ल ल बाह्रमासे। चस्मा ल्याइ, चस्मा लगा नि त। ल ल ओ भरत डन यार। ल आयो आयो केटाहरू, छिटो छिटो आउने यार, कति कति स्लो लाग्यो यार तिमीहरू। ल अब चाहिँ हामी यहाँदेखि निस्किसक्यौँ होइन। अब चाहिँ आज के के हुन्छ हामी यहाँ त्यहाँ गएर अपडेट गराउँछौँ होइन। बाँकी कुरा छँदैछ यता गाउँसाउँ काटेर क्लियर छ होइन हाम्रो गाउँठाउँ भन्ने कुरा। अरू त्यही हो, अब रमाइलो पारामा। ल केटा हो,
let's go. पाइन्छ भने
फाइनली हामी अब ब्रह्मदेव पुग्न थालिसक्यो। बाटोमा साइकल चलाउँदा चलाउँदा जी भइसक्यो होइन। अरू कुरा त यस्तै हो। अब नजिकै छ, त्यहाँबाट चाहिँ जङ्गलमा हिँड्नुपर्ने हुन्छ। जङ्गलमा हिँड्दा चाहिँ फेरि बबालै हो, त्यो पछि मजा आउँछ। यिनीहरू किन हिँड्न लाग्यो केटाहरू, थाक्यो क्या? तर गर्मी त गर्मी हुन्छ, साइकल चलाउँदा एकदमै एक्सर्साइज चाहिँ बबाल हो, तर हुनु पऱ्यो नि।
हुनु पर्यो।
तर मेरो ड्राइभर चाहिँ चलाउँछ, अब दम छ कसमा छ ड्राइभरको यहाँ फाटी।
कसमा कति दम छ अब थाहा पाइन्छ। ड्राइभरको फाटिसकेको छ।
फाइनली हामी चाहिँ यता ब्रह्मदेव पुग्न आँट्यो। अब चाहिँ यहाँदेखि चाहिँ जङ्गलको बाटो हिँड्नुपर्ने हुन्छ। केटाहरू पछाडि छ, आउँदैछ, हामी चाहिँ अलमोस्ट अगाडि। ल हामी चाहिँ ब्रह्मदेव पुग्यो। अब चाहिँ यहाँदेखि पैदल यात्रा सुरु।
सुरु
केटाहरू लेबरहरू उता हो, लेबरहरू यो हो के छ। अब हामी चाहिँ ल कहाँ जाने रे हामी?
हाम्रो लामो बाह्रमासी वाटरफल एभरग्रिन।
बाह्रमासे वाटरफल जाँदैछौँ होइन। अब यहाँदेखि चाहिँ हाम्रो यात्रा सुरु भयो। यता माथि पहाडसम्म जानुपर्ने हुन्छ, त्यो डाँडासम्म। ऊ यहाँ यता चाहिँ हाम्रो पानी ट्याङ्की, यहाँ चाहिँ हाम्रो साइकल पार्किङ गरेको छ। सो अब हामी चाहिँ यहाँदेखि हिँड्नुपर्ने हुन्छ।
बाइक भन्नुपर्ने,
अलिकति पसिना
बाइक भन्नुपर्ने, साइकल काटे यार।
ओ साइकलमै भनेको छु त किन झुट बोल्ने नि होइन, जे छ त्यही हो नि। अनि टक्क यहाँदेखि चाहिँ अब हिँड्नु पर्ने हुन्छ, कतिसम्म हिँड्नुपर्छ होइन। अब फेरि भएर हामी त अब चिल म्यानेजर भइहाल्यो। अगाडि चाहिँ माघि हाम्रो जङ्गल क्रस गर्नु थालिसक्यो। यता केटाहरू होइन पछाडि आउँदैछ, हेर्न सकिन्छ सुनसान। फेरि जङ्गलमा जनावर बाहेक केही नभेटेला सायद। त्योभन्दा खतरा जनावर हामी छौँ।
हतियार छँदैछ हामीलाई।
हतियार चापट सापट, त्योभन्दा ठुलो पनि अर्को छ।
Mister Jain bro.
So ठिकै छ, कहिलेकाहीँ रमाइलो गर्नुपर्छ। अब भाइहरू जे हो सबै जाम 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 भनिरहेको थिएँ।
तर यही बाटो हो क्या, पहिला हामी उता निलताल गएको नि यार, अर्को हो, यसै नहरै थियो यो पनि कुलो।
नै ऊ अर्को हो नगरे।
सो अब चाहिँ हामी लगभग यो जङ्गल यहाँ माथि डाँडा क्रस गर्नुपर्ने हुन्छ। अनि डाँडा क्रस गरिसकेपछि मात्र बल्ल तब बल्ल झर्ना पुगिन्छ।
बल्ल पुगिन्छ।
अब हेरौँ कतिको टाइम लाग्छ। यहाँदेखि 9:30 बजी पुगेको छौँ, त्यहाँ कति टाइम लाग्छ, लगभग 1-1.5 घन्टा 2-2.5 घन्टा कति लाग्छ अरे।
1 घन्टा लाग्छ, 2-2.5 घन्टा लाग्छ दाइ।
हेरौँ आज जङ्गल ट्राभलिङ। ल केटाहरू सामान बोक्दै, गर्मी छ गर्मी, तर यहाँतिर पनि गर्मी छ, जङ्गलको बाटो भए पनि अलमोस्ट गर्मी छ। तर अलिकति माथि पुग्यो भने चाहिँ त्यो चिसो हुन्छ, किनकि जङ्गल त लागिसकेको छ होइन। जे होस् यस्तो खालको के भन्छ नहर हुन्छ होइन, दामी। अब यतातिर चाहिँ पुरै खोला बगड भइहाल्यो। अब यहाँदेखि चाहिँ अब लाग्छ अझै उकालो, एकदमै गाह्रो मोमेन्ट भनेको त अब यहाँ माथिबाट हो, किनकि यहाँ त अहिले केही छैन, यो त नर्मल उकालो नै हो। न त त्यहीँ जङ्गलमा सुत्नुपर्छ आज, भोलि बिहान आउले है। भाइ कस्तो लागिरह? ठिक छ?
बबाल बबाल दाइ।
ल आयो, कस्तो लागिरहेछ भतिज?
बवाल लुगा।
ल भतिज ठिक छ? ल है केटाहरू यो हो। ल अब हामी चाहिँ यहाँदेखि जान्छौँ माथि, अझै एकदमै माथि छ अहिले त। जब हामी 10-15 मिनट स्टार्टिङ भएको छ, लगभग 2 घन्टा माथि हिँड्नुपर्छ डाँडा।
स्टार्टिङ भएको छ अहिले भर्खर। ये तो ट्रेलर है, अभी पिक्चर देखना बाकी है।
अनि त्यहाँ चाहिँ छ झर्ना मेन ठुलो भनेको होइन। अनि त्यसपछि हुन्छ हाम्रो जर्नी स्टार्ट, अलि बवाल रमाइलो। त्यहाँ अनि कुकिङ गर्नुपर्ने हुन्छ, हामीले कुखुरा प्याज टमाटर सबै चाहिने कुराहरू राइस साइस सबै बोकेर गइसकेको छ। अनि त्यहाँ कुकिङ गर्नुपर्छ, नुहाउनुपर्छ, टक्क झर्ना सर्ना सर्ट रिलहरू यता कता बनाउनुपर्छ। सो अहिले चाहिँ हामी हिँड्नै पर्छ कन्टिन्यू, धेरै भिडियो बनाएर काम छैन। माथि पनि चार्ज चाहिन्छ, चार्ज बचाएर राख्नुपर्छ। ऊ हाम्रो हिरो भाइहरू पुरा खतरा खतरा भएर आइरहेछन्।
गजब।
त्यही हो रमाइलो। ल अब जानुपर्छ माथि अझै धेरै छ।
See you guys.
ल बाँकी कन्टिन्यू गर्दै। ल अहिले चाहिँ बल्ल हामी यहाँ नदीमा पुग्यौँ। नदीको बगड हेर्न सकिन्छ केटाहरू।
Starting पहाड स्टार्ट भयो केटाहरू।
अब चाहिँ स्टार्ट भयो पहाड, यस्तो हुन्छ होइन
पहाडलाई चिरेर बतासे जाँदै भने।
बतासे। अलिकति पहाडको पानीमा मुख धोइहालौँ। या
फेरि अनि
ह्यान्डसम देखिया छु, कालो देखिया
धेरै कडा हो फेरि।
ल जे होस् आफ्टर लङ टाइम पछि विदेश गएर पनि खासै यतातिर यसरी ट्राभलिङ गरेको थिएन। आइसकेपछि जे होस् मनाङ मुस्ताङ गइसकेपछि चाहिँ आजै होला यतातिर टाढा अलिकति आएको भनेर। जे होस् बबाल छ।
गोलु भाइ यहाँ आउनु।
अब यहाँबाट एकदमै पहाड जानुपर्छ, त्यहाँ हुन्छ अलि रमाइलो भन्ने कुरा।
ए गोलु यहाँ त यहाँ आउनु।
ल यता हेर्न सकिन्छ पुरै खोला बगड हो पहाडतिरको होइन। अब कतिपयले देखेको पनि हुनसक्छ, नदेखेकोले पनि हेर्न सकिन्छ। किनकि अब यस्तै हो खोला पहाड ए झर्ना। अब यही माथि एकदमै झर्ना छ होइन, ठुलो नै झर्ना छ। अब हेरौँ अहिले पानी चाहिँ के कतिको छ। अब बर्सातको महिना त खत्रै देखिन्छ त्यो झर्ना होइन। अब अहिले चाहिँ अब के कस्तो देखिन्छ हामी देखाउँछौँ तपाईँहरूलाई जतिसम्म हुन्छ। तर धेरै पछि हिँडेर होला होइन, एकदम गर्मी जस्तो फिल भइरहेको छ। आमामा, किनकि गर्मी पनि गर्मी नै छ नि त यता। सकिन्छ पहाडको प्योर पानी, मस्त केटाहरू पानी खाइरहेको छन् होइन।
माथिबाट
माथिबाट यस्तो पाइपमा लगाएर केटाहरू। कस्तो लागिरहेछ त केटाहरू, गर्मी लागिरह हो?
गर्मी भएर
ल ल ठिक छ ठिक छ, सब पानी खाइरहेको छन्। एकछिन मुख सुख धुन्छौँ होइन, अनि त्यो पछि हामी सिधै जानुपर्ने हुन्छ हो। तर यस्तो ढुङ्गामा हिँड्न अलिकति गाह्रो हुन्छ होइन। अब नर्मल पहाडतिर हिँडेको अब बाटोभन्दा पनि अलिकति यो ढुङ्गाको बाटोमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
किनकि उपर खापर ढुङ्गा हुन्छ, यताउता यताउता क्रस गरेर हिँड्नै पर्ने हुन्छ होइन। सो तपाईँहरूले अब देख्न पनि सकिन्छ, अब यस्तो यस्तो जिगज्याग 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 ढुङ्गामा टेक्दै होइन। अनि प्लस अब सामानहरू भयो होइन, भन्ने चाहिँ त्यो भए पनि जे होस् अब माथि गएपछि त्यो मोमेन्ट चाहिँ एकदम बेस्ट हुन्छ। लाइफ भनेको स्ट्रगल गर्ने हो, लाइफमा स्ट्रगल नगरेपछि अलिकति केही कुराको अनुभव हुँदैन होइन। सो त्यो कारणले चाहिँ आफूलाई चाहिँ अलिकति टाइम म्यानेज गरेर चाहिँ घुम्नु चाहिँ पर्छ जिन्दगीमा। यहाँ हाम्रो चर्ती कलाहरू केटाहरूको भयो नगर भयो। सो त्यो कारणले चाहिँ समटाइम्स अब मिलाएर यसो ट्राभलिङ चाहिँ गर्नै पर्छ, किनकि अलमोस्ट तपाईँहरूलाई थाहा नै छ म टाइम टाइममा कता कता घुमिरहेको हुन्छ। आज पनि अब लगभग हामी घरदेखि 1-1.5 घन्टा उता अनि प्लस 2-2.5 घन्टा यता, लगभग 4-5 घन्टा ट्राभलिङ गर्नुपर्ने हुन्छ। सो हेरौँ अब कहाँ कहाँसम्म के कस्तो हुन्छ। यदि होइन यहाँ आउन चाहन्छ भने यहाँ लगभग लगभग ब्रह्मदेवबाट आइसकेपछि खोलै खोलाको बाटो क्या, काहीँ पनि नबिर्सेर सिधै सिधै यो खोलामा आउने। अनि यहाँबाट चाहिँ एउटा माथि दुईवटा खोला छ, त्यहाँ दुईवटा खोलाबाट कता जाने म त्यो पनि भनिदिन्छु, किनकि कोही इच्छुकहरू आउने हुन्छ नि त, अलिकति ट्राभलमा इन्ट्रेस्ट राख्ने मान्छेहरूले चाहिँ आउँदा हुन्छ, सजिलो पनि हुन्छ र बाटो भुलिँदैन। सो अब हामी चाहिँ खोलै खोला लगभग अब नजिकै पुग्नु लागेको छ दुईवटा खोला। दुईवटा खोलाको बिचबाट चाहिँ अलिकति बाटो चेन्ज गर्नुपर्ने हुन्छ अरे। सो तपाईँहरूलाई हामी देखाइदिन्छौँ कि कताबाट कुन बाटोबाट जाने भनेर होइन। ल फाइनली हामी चाहिँ यहाँ दुई खोलाको छेउमा पुग्यौँ। यतापट्टिबाट चाहिँ ट्याक्कै यता चाहिँ यो सिधा भयो होइन, हामीले चाहिँ जानुपर्ने राइटपट्टिको खोलामा चाहिँ गयौँ। अनि यहाँबाट पनि अझै त्यहाँ माथि जानुपर्छ अरे, अनि त्यहाँ पनि सेम यस्तै कन्डिसन नै छ अरे होइन, खोला छ दुइटा। अब त्यहाँ खोलामा चाहिँ अब कता जाने भने चाहिँ हामी त्यहीँबाट नै अपडेट गराउँछौँ, किनकि अब तपाईँहरूलाई पनि सजिलो हुन्छ होइन आएपछि। जे होस् यो खोलाको चाहिँ लास्ट इन्डिङ पोइन्ट यो हो होइन, यता यता जानु पर्दैन, यता जानु पऱ्यो ट्याक्कै। अनि यताबाट चाहिँ ट्याक्कै माथि अब कहाँसम्म छ त्यो हामी देखाउँछौँ। यता आउनु रमाइलो छ, घुमघाम गर्नुपर्छ कहिलेकाहीँ। अब मान्छे विदेशबाट कहाँ कहाँदेखि त ट्राभलिङ गर्न आउँछ, आफ्नो देशको आफैलाई अलिकति बेसिक नलेज त हुनुपर्छ, कहाँ के छ कस्तो छ होइन, आफ्नो ठाउँमा फेमस के छ त्यो कुरालाई चाहिँ देखाउनु जरुरी छ। छेबे
कटेर हातमा आयो के गर्ने यार, मा कसम लाग्छ।
कस्तो लाग्यो त भाइ? तिमी त हिँडेकै हो होइन?
बबाल भाइ बबाल।
चौधरी के छ बवाल हो, तर आपत भएको छ
तर आइहाल्छ अलिअलि।
केटाहरू होइन। ल केटाहरू आमामा लास्टै ओए नबोल त्यस्तो त।
स्टाइल गाड्नु।
ल फाइनली हामी यहाँ माथिको सेकेन्ड राउन्ड अफमा पुग्यौँ, किनकि फर्स्ट राउन्ड क्लिप गरेँ के अरे क्रस गरेर चाहिँ अब सेकेन्ड राउन्डमा यतापट्टि चाहिँ निलताल जाने बाटो, यतापट्टि चाहिँ बाह्रमासे जाने बाटो रहेछ। किनकि एउटा भाइ र हाम्रो आफ्नो भतिज चाहिँ आइसकेको रहेछ अलरेडी पहिला। सो त्यो कारणले चाहिँ अलिकति बाटो इजी भइरहेछ चलाउन, चल्न हिँड्न चलाउनु भन्दा चाहिँ। सो उकालो चाहिँ उकालो नै हो, लास्टै उकालो हेर्न सकिन्छ। यस्तो पहाड हो क्या, यस्तो हामी कति ठाउँ हिँड्यो हिँड्यो नि, त्यही भएर अलिकति हिँड्नु चाहिँ पर्छ अलिकति। अब यसो केटाहरू ड्रिङ्क्स गर्ने स्मोकिङ गर्ने भयो भने त गाह्रो हुन्छ, किनकि सास फुल्छ। सो अब हामीलाई चाहिँ त्यस्तो गाह्रो भइरहेछैन, किनकि अब हामीलाई त्यस्तो स्मोकिङ अल्कोहल केही नै खान्न। सो त्यो कारणले अलिकति हिँड्न चाहिँ इजी भइरहेको छ भनौँ न। खोलाको पानी, तर अहिले त अब पानी। ल फाइनली हामी चाहिँ अब यो झर्नामा लगभग लगभग पुग्न आँट्यो। त्यसरी बाटो पनि डेन्जरै छ है गाइस, यस्तो यस्तो ठाउँ छ कि आम्मामा कताबाट हिँड्ने भयो अरे, यस्तो बाटो छ कि डेन्जर। यहाँ त हिँड्न पनि अलिक रिस्क छ, हिँडेर हिँड्नुपर्छ। हेर्न सकिन्छ यस्तो तालहरू टक्कै। अझै फाइनली पुग्यो यहाँ बाह्रमासे झर्ना। अब देखाउँछु म तपाईँहरूलाई भिडियोमा। एकदमै लगभग कति बज्यो अहिले? टाइम पनि हेरेको छैन, लगभग पुग्नै आँट्यो भनौँ हामी। यस्तो छ फेरि बाटो गाइस, यो यस्तो यस्तो झर्नाहरू। अहिले अब पानीको उयो कम भएर हो, नत्र बबालै देखिन्छ यहाँ। मुलाहरू अगाडि उनीहरूलाई सबैलाई
11 बजे पुग्यो।
11 बजे। ल यता हेर्न सकिन्छ बाह्रमासीको झर्ना, अझ यहाँभन्दा अलिक माथि छ, किनकि खतरा गहिरो छ होइन। यो आयो जस्तो लाग्यो यार मलाई यार, कस्तो
हो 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 हो।
ल ल गर गर।
टमाटर त मसाला पक्का पक्का काटिहाल्छ नि त।
के चाहिँ टमाटर त एकैछिन हुन्छ, प्याज काटिदिएँ मी।
टमाटर प्याज राख,
अँ प्याज फ्राई
चपिङ बोर्ड यता राख्नु।
के
ले ढक्कन ल गोलु भाइ ढक्कन।
ल प्याज सबै हाल, मासु काटी त्यहाँ राख।
त्यहाँ धुर्ले आयो अझ एकबार।
भयो हो अब ड्राइभर
गाभे हो, गाभे हो।
ल केटाहरू
What is up?
बनाऊ है केटाहरू मजाले।
ल छोप त
ल त्यो थाल ल्याए त थाल।
चिकन चिल्ली बनिरहेको छ यता।
मेरो जब दोकान चलायो भने त त्यस्तो
ल त्यसलाई त्यो उसले पनि थाल। ए राख्नु, सबै क्लिप गरेर है, सबैको आओस् न, यताबाट आउँछ कि यताबाट आउँछ यार क्यामेरा।
नहीं यहीँ राख। कलेजो हटाएर
उठेर खुट्टो खुट्टो
उठेर उठेर
यहीँ राख।
यो काट्न त ले, त्यो थाल न, कति टन्नै थाल छैन यो। हो त्यहाँबाट यहाँनिर बसेर बना न मजाले आरामले क्या,
बसेर कि उठेर सब दामी होला।
त्यो नगर्नु। ल यो हेर, यो यहाँ निकाल, ल यो गर्नु।
दाइ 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 ल्याउ।
यो पनि छ त अरू भिडियोमा सबै
नहीं नहीं यही यताबाट पनि खोल्ला।
यो मुलाले के बनाइरहेको छ, भिडियो बनाइरहेको के गरेर
नै बनाइरहेको छु म भिडियो दाइ।
कन्टिन्यू हान्न, कटिङ हानेको तब अनि पछि हाम्रो त पछि छ।
बनाऊ बनाऊ।
मासु पिस बनाउँदै हाले आधा लास्ट आधा लास्ट गर्ने।
मासु
पहिले मासु पिस बनाऊ क्या, मासु मिलाएर
पहिले मासु हो यो छुट्टै,
मासु वासु बनाउने।
1 बजे म त भएछ हुनु पर्छ।
अनि त्यो पछि मजाले मासु
कति 12 बजे होइन, 12 12:30 भएको
5 बजे 4 घन्टा
4 बजे निस्क्यो।
पोलेर हाल्नु पोल्न हाल्छौ, पोल्न हाल्न सबैको हो मिया हो
आएको
यो भन्दा त यो धेरै यो अर्को कहाँ लिएर कहाँ अर्को सानोहरू सानोलाई खै, सानोलाई चाकु खै दुइटै युज गरे त नि।
उयो चल्नु पऱ्यो।
अँ त्यही भने
खेल्ने
होइन होला
आराम आरामले
मासु सेक्ला छ होला,
त्यही नै आइहाल सब
मासु
खानु
यो मासु उभा हेर्दै
अरे यार हामीले पोली गरेर टाइट हुँदैन क्या।
पोल्यो क्या, नपोल्नु पर्ने रहेछ।
मैले क्या पानी तताइ गरेर राम्रो हुन्छ।
नपोल्नु है त्यति बेला
पोलेर फ्याट फ्याट हुँदो खालि सब त्यो जुगाड यति यहाँसम्म खाँदैन धेरै हो यार।
केही छैन,
ज्यानको दाउ लगाएर यता आएर नजिक नजिकबाट पुरा आधा नजिकै आधा पनि खाना हुँदैन रहेछ।
नजिक नजिकबाट सबै आओस् क्या। आधा
नाइ, त्यो त कटिङ भइहाल्छ।
हामी हो यार फर्स्ट टाइम यसरी आयो। होइन दाइ, फर्स्ट टाइम हामी यसरी आयो, कोही यसरी नआयो होला यार।
त्यसलाई यसलाई अलग्गै राख्ने, यसलाई यसलाई ल ल है। हो यताबाट सबै देखिरह, सबै केटाहरूलाई झ्यापझुप हेर्न
ल सब
कहाँ काट
12
कन्टिन्यू गरौँ अङ्कल।
ए कन्टिन्यू हो कि केही हुँदैन, पछि एडिट हान्ने हो क्या, मजाले बसेर गर।
बसिकन हाल राम्रोसँग
लास्ट हट्दिने हो के?
अँ लास्ट
लास्ट दिने हो।
खाना खाना खाइ नै बनाइ खानै त्यो हड्डी
यो पिस धोरेले, यो पिस धोरेले, त्यो सोरे ऊ ए यो सफा गर।
ल्याउ त्यो पिस।
ल ल
आगो जलाइ कति हातको हेर एक थाल अझै ल्याउनु पर्ने थियो यार।
अँ त्यही भने त नि अघि मलाई।
हामी त पुग्दै खाइहाल्यो यार, टाइम त्यस्तो भयो नि त।
तर पुगिहाल्यो जे
केटाहरूले
केटाहरूले टाइम लगायो
भागेको यहाँ उरो आएको भिड हुन
तपाईँ यहाँ कहाँ आया?
भिडियोमा युट्युबमा
बाह्रमासी झर्ना क्या
अरे आयानो सही भयो भने आया भए जाने हो चारकाटा जाने थियो, आयानो सही थियो यार, पुगेन सही भयो, चारकाटा जाने कहाँ जाने चारकाटा
सुत्ता आया दुईजना भिडभाड बराबर सुत्ता यार, भोकले हाफ चाउमिन ल्याएको पुग्ने हो, हाफ चाउमिन यहाँ
फेरि ढुङ्गो भित्र रहेछ नजिक भयो यार।
पानी फोर्स
ए पुगे पो रहेछ तिमीहरू।
कहाँ पुग्यो त यार, पुगेन हामी।
म त भरै थिएन वरिपरि
यो बाह्रै टाइम भइराख्ने भयो।
बाह्रै
तपाईँ त बाह्रै मासे भन्ने रहेछ यार।
12 मास हो यो, 12 महिना आइराख्ने हो। दुबारा आउनु
ए भरत तिमी जाऊ न यार त्यहीँ।
one last time, one last time.
यो
के
सामान,
सामान खाउला
अहिले नि रुक्न मुला यो
त्यो सामान होइन, त्यो सामान भने त्यो क्लियर गरौँ भने हो।
त्यहाँ भात हेर्दै गर है बर खेतर जा त।
त्यो भाइ आएको ए फो न यार, आगो हावा फोएर
हो जङ्गलको यही हो त, यही हुन्छ।
खुट्टो निकाले नि दिपेश।
भिडियो कहाँ छ होला त्यो? मेरो भिडियो कहाँ छ? यसो
पोल न अलिअलि पोल जा।
जाने थियो सानो
मजा थियो है।
हो म मुला कस्तो अप्ठ्यारोमा
जाने कि बाटो
त्यहाँको यार यो
भन्दैछु उता उसरी जाऊ भनेर।
तर उताबाट नजानु रहेछ क्या त, उताबाट रहेछ, गाईले सही रहेछ।
अनि मैले के भने त यसरी ओह्रालोमा जाँदाखेरि ढुङ्गामा थियो कि नि, त्यो हेर्ने खस्किरहेको कि नै, अनि बलियो छ भने ट्याक्क टेकेर अनि अगाडिको सपोर्ट हेर्ने हो क्या। ऊ मुला पर छेपारो टाँगेर यसो
ए ए अर्जुन सिँढी ल्याइकन आउने घरबाट यार, मजा आउने थियो।
अँ यार सही हुने हो यार।
भिडियो नि त उयो वालो त्यो ल्याइकन आउँदै अग्ला दिन्थ्यो
अँ फोल्डिङ वालो
एक लामो ल्यायो भने धेरै हुन्छ।
सिँढी ल्यायो यार, बराबर ल्याइदियो।
एक्लो त मलाई चाहिएको म त यही ल्याइकन सिधै ल्याउनु
रक्सी ल्याउनु पर्छ।
रस्सी सबभन्दा बेस्ट हो क्या, रुखमा बाँध्यो सानो तल
सिँढी हुन्छ नि
नजिकबाट भन सबै फेस गर्मीले त्यहाँ देखिरहेको
बनाउन लाग्छु छु नजिकबाट, दामी आएछ।
राति फेरि तेरो भिडियो गरेर म फेरि छाला निकाल्छु।
नै नै दामी भए
नजिक नजिक सबैलाई देखा पऱ्यो,
सबैलाई देखाउन लाग्छु। नजिक आएपछि जो काम गर्न लाग्छ देखिने होइन के।
एकै मजा आउँदैन क्या, मेरै मात्रै होइन क्या,
अँ सबैको देखाउन लाउँ, भ्युज स्युज देखाउन लाउँ म।
आफ्नो पनि निकाल टक्क ब्याक गरेर।
आफ्नो चाहिँ बिस्तारै हुन्छ हुन्छ।
यसो गरौँ, ट्याक्क भुटुवा निकालौँ,
अँ त्यही त हो, भुटुवा निकाल्ने
गोलु गोलु
भुटुवा निकालेर फ्याँकौँ, जस्तै आउँछ।
आन भाइ, गोलु भाइ, गोलु भाइ,
सब बनाउने, सुन सुन बनाउने नुहाउने अनि हान्दै गर्ने क्या।
बुझिन तिमीले, तैँले बुझेन। भात पाक्यो, तुन पाक्यो, भुटुवा निकाल्यो, हामी खाँदामा त तुन पाकेर
अँ त्यो त हो।
गोलु भाइ पकड्न आन, मैले बनाउनु पर्ने होइन त्यो बाछा सब देखाउन लाग्छु म,
यहाँ पनि देखाउनु पर्छ।
त्यहाँ पनि देखाउन लाग्छु म। ल त खै एक बार समात दाइ।
मुस्किल लागेको, कोही नआयो दोबारा, कोही नआयो दोबारा यार। ओ दोबारा कोही नआउनु है यता, यहाँ मुस्किल लागेको छ हामी यहाँ।
नै नै जसको मुटु कमजोर छ उसै नआउनु।
हो, मुटु कमजोर वाला नआउनु है,
जस अब त्यहाँ बाटो
ल वार्निङ,
धेरै स्ट्रगल गरेर आएछ हामी होइन।
जसको मुटु कमजोर छ ऊ नआउनु यहाँ भनिदिएँ मैले।
कतिपय त्यहाँ बाटो त्यस्तो छ, त्यहाँ चाहिँ सक्न त्यही हो, मुटु कमजोर हुनेलाई चाहिँ गाह्रो हुन्छ।
अहिले रमाइलो जानेखेरि रोएर जाने कोही छैन,
बेटे बेटे भिडियो बना दिया लेटे लेटे।
अहिले जानेखेरि हामी सबै रोएर जानुपर्छ, त्यस्तो केही छैन।
जाँदाखेरि फाट्छ अब सबैको, आउँदाखेरि मरु मरु भइसक्यो आज केटाहरूलाई। एउटा मेरो भाइ त्यहाँ बाँदरको जस्तै टाँगेको है, दो धन्य निकाले।
काटेर हालिदिनु पऱ्यो बिचमा।
दाइ यार बेकार हो, त्यो नहाल्थ्यो दाइ यार, त्यो भिडियो नहाल्थ्यो यार।
के चाहिँ भिडियो बनायो हाल्ने त्यो त
टार्जन झर्ना
दाइ दाइ यार त्यो भिडियो नहाल्नु क्या दाइ, मुख त क्या होला।
हामीले चाहिँ अब लगभग बनाउन आँटिसक्यो, भात पाक्न थालिसक्यो। यता अब मासु बनाउनु तर्खरमा छ। ट्याक्कै अब के हुन्छ यहाँ।
मेन डिस त देखाइदेऊ, नदेखाउँ।
ओ म्यान्डिस के हो आन्द्रा, ओहो
नबनाऊ ए यता नदेखाऊ, यता बेसी हुन्छ यार।
के हुँदैन,
इन्टरनेसनल लेभलमा जान्छ नि त त्यो भिडियो, नेसनल लेभलमा त जान्छ।
के भयो त?
त्यो जान पाउँछ।
सुत्यामा तिमी सिराता
यहाँ झरे त गयो मान्छे।
टाउका नाच्ने क्या हो भने खोज्दैछ पहिले।
ए
होइन हुन्छ नि त्यस्तोमा चिप्ल्यो भने जान्छ क्या मान्छे।
ल गोलु भाइ भिडियो बनाइरहेको छ, बाबे हो।
भाइ 10:30 बजे 11 बजे पुग्यो भने क्या।
मजाले दाइ पुग्यो यहाँ, आधा घन्टा हिँड्नु।